हेलो साथीहरू नमस्कार, स्वागत छ my NGTV ब्लगमा। आज हामी माघीको दिन टुडीखेलमा भइरहेको माघी मेला हेर्न गइरहेका छौँ। आज हामीले माघी मेलामा के के गर्यौँ त त्यो सबै रमाइलो इन्ट्रेस्टिङ भिडियो तपाईहरुमाझ लिएर आएको छु। भिडियोलाई पुरा हेर्नुहोला। भिडियो कस्तो लाग्छ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
अर्ग्यानिक रहेछ यहाँ, अर्ग्यानिक।
पेटै हुर्केर
थारू माघी मेलामा हाम्रो यहाँ घुगी टेस्ट हुँदैछ आज। ल है, अब एकछिनमा घुगी आउँदैछ हाम्रो। फाइनल्ली हाम्रो घुगी चाहिँ आइसकेको छ। अब यो घुगी खाने चाहिँ कसरी हो होइन, थाहा छैन फेरि घुगी खाने।
खै एक खाएर सिकाइदिउ त, खाएर सिकाइदिउ त।
के सिकाउनु पर्यो? चुस्ने त हो नि, चप्प खाऊ न, एकैचोटि चप्प तानेर।
च्याट्टै आउँदो रहेछ त यार, तानेसित। हो रहेछ, अगाडिबाट रहेछ, अगाडिबाट तान्ने चाहिँ अगाडिबाट रहेछ कि सबै आयो।
अर्कोतिरबाट तान्यो भने त्यो उ आउँछ, किरकिर गर्ने। मासला पाडाको आम अलि मिठो हुन्छ होला हौ। रातभरि भिजाएर अर्कोतिर सफा गर्थ्यो यार।
घुगीको बच्चा
बच्चा ढुङ्गा हुन्छ त, ढुङ्गै ढुङ्गा क्र्याङ क्र्याङ गर्थ्यो।
चप्पै तान्ने क्या।
कोही आउन्न कि फेरि। बल्ल बल्ल पहिलोचोटि आयो यार।
ए ख्याट्टै आएको छैन खालि हो।
पहिलोचोटि आयो, अघिदेखि खाएँ भन्थ्यो मैले त, बल्ल पहिलोचोटि आयो भन्थ्यो। भन्नाले माटे माटे आएको नि त है।
उसलाई माट्यो।
फेरि माटे माटे रित्तो रहेछ अरे त।
झोल खाऊ झोल।
खै म थोरै खाइदिन्छु झोल।
घुगी स्पेसल।
वेटरहरूलाई भनौँ झोल थप्नु पाइन्छ कि
गरिदिनु भयो बिल्ला हुन्छ। यहाँ खसियो कि
पिस खाऊ न, अनि अर्को पनि हो।
हाम्रो घुँगी खुवाउने सर चाहिँ यहाँ आउनुहुन्छ होइन, उहाँले खुवाउनु भयो हामीलाई।
ढुङ्गा उन्ने त बिचमा
एउटामा चाहिँ मेरो पनि त्यस्तै आयो। दाइ घुँगी कस्तो लाग्यो? घुँगी कस्तो लाग्यो?
घुमे त राम्रै छ नि, बढिया छ।
बढिया छ।
झाँते गिरो जस्तो।
उसलाई कस्तो लाग्यो?
मलाई एकदम बेस्ट, एकदम
खाँदिस् पहिला?
थाहा थिएन, बल्ल पहिलोचोटि अनुभव गरेँ।
एउटाले त थुक्दैछ यी घुँगी खाएर, यसले जानेको रहन्छ।
झाँते गिरो खाइयो, फाइनल्ली खाएँ, झाँते गिरो खाइयो। आज त रस मात्रै देखाएको त, अरू त रस धेरै कम देखाएको यार।
दाइ हजुरलाई कस्तो लाग्यो घुँगी?
हो कि त, म त पहिलेदेखि खाएको अनुभव प्राप्त एकदम स्पेसल छ।
हो ए ल ठिक छ। यहाँ चाहिँ सुदूरपश्चिमको डान्स हुन गइरहेको छ अहिले।
ओ बाटो कता जाने हामी?
ल गाइस, आज हामी
ल हामी चाहिँ फाइनली यहाँ हिँड्दै गाडी नपाएर हिँड्नु जाने कुरो हो।
हामी चाहिँ गाडी नपाएर अब हिँड्दै चाहिँ
यो गाडीको हालत हेर्नु, गाडीको हालत देखाउनु क्या त, गाडीको हालत हेर्नु यस्तो छ यो आज गाडी हालत, त्यहाँ हिँड्ने सम्भवै छैन अब।
गाडीको हालत यस्तो छ, जाम यस्तो छ। यो चाहिँ केले गर्दा रे हो आज? माघी मेलाले गर्दा, माघी प्लस थारू मेलाले गर्दा यस्तो भएको हो।
त्यसैले हामी अब हिँड्दै आए पनि
हामी चाहिँ त्यो भएर हामी कहाँदेखि कहाँ हिँड्दैछौँ रे हामी?
हिँड्दै जाने।
हामी अब यता सुन्धारादेखि स्वयम्भू
सुन्धारादेखि स्वयम्भू।
त्यो के अरे हलचोक पछाडि
Our destination is Swayambhu.
है।
अब यस्तो छ, यस्तो मान्छेहरू कुरिरहेछन्, यतिको कुर्ला भएर त हामी हिँडिहाल्छौँ नि। यस्तो जाम छ, कसरी हिँड्नु हामी? ल हेर्नु गाइस, गाडी चढ्न खोज्यो भने यस्तो छ ताल, गाडीको ताल, गाडीको हालत यस्तो छ। अब यस्तो हुँदा हुँदै हामी कसरी गाडी चढ्ने त अब? आमामामा गाडी त हामी गेटमा आइपुग्यौँ। कति कुन बाटो जाने कुरो हो हाम्रो?
यही बाटो गइदिउँ,
ए माथिबाट थाहा छ बाटो, त्यो बाटो
थाहा छैन।
तेर्सै गइदिउँ लाग्यो त।
कहाँ त्यसो जान्छ? उता पारिबाट जाउँ उता।
अलिक पर जाउँ, अलिक पर जाउँ।
ल हामी चाहिँ फाइनली हिँड्दै स्वयम्भू जानको लागि भोटाहिटी आइपुगेका छौँ।
भोटाहिटीको
भोटाहिटी रुट
रुटबाट हामी लम्केका छौँ भन्न हुन्छ। यसरी
झन्डै हानेको यार।
म थोरै अगाडि हिँड्नु लाग्छ,
हामी चाहिँ कहाँ ईशान मार्ग यो चोकमा आइपुग्यौँ। अब तैँले कताबाट लान्छस् त? यताबाट कि यताबाट? यताबाट जाने, बसन्तपुर हुँदै गइन्छ यताबाट। यताबाट जाने हो त?
यता जाने क्या भयो त्यो, यता जाने
के यताबाट जाउँ? बसन्तपुर ट्याक्क रातिमा घुम्दै जाने कि भनेर। ठिक छ, अब यतैबाट जाउँ।
साइलेन्ट बाटो हिँड्नु पऱ्यो नि त नि, रमाइलो नि।
अलिक बिस्तारै हिँड्ने यार केटा यार, लास्टै हिँड्यो यार यता यार, भेट्न नै गाह्रो पऱ्यो
म हिँडेर धेरै ल ल म त्यो बाटो त बाइक ल्याएर न
यार। आमा के हो यसले त खान्छ जस्तो छ त खर्लक्कै,
ल गाई
माथिबाट ट्याक्कै हेरेर खाला जस्तो गरेको छ।
गोली खान्छ यो बाटो चाहिँ एकखेर हिँड्नु होला तपाईँहरू पनि।
फाइनल्ली यहाँ डोल्लु पुलमा आइपुग्यो हामी चाहिँ। हिँड्दा केटाहरू चाहिँ हिँड्न चाहिँ बल हिँड्दो रहेछन् है, माने मैले। डोल्लु पुल है,
ओ हामी डोल्लु गया, डोल्लु पुलमा आइरहेको छौँ।
हामी चाहिँ हिँड्दैछौँ, हिँड्दै हिँड्दै।
हाम्रो चाहिँ हिँड एकदम हिँडाइ चाहिँ बब्बाल लागिरहेछ,
के छ केटा, कस्तो लागिरहेको छ हिँडाइ? कहिलेकाहीँ यसो हिँड्ने पनि गर के,
तर अलि समस्या देखिरहेछ।
सधैँभरि पैसा तिरेर कहाँ पुग्छ त अनि।
अब पिसाब लागेर उहाँलाई त्यो सलाइदिनु मैले सलाइदिनु
कहिलेकाहीँ हिँड्न पऱ्यो यसो। उहाँ त हिँड्नुहुन्न, उहाँ त उयो चस्मा लाउने नाटक गर्ने मात्र हो, हिँड्नुहुन्न उहाँ।
सक्नु हिँड्नु न उहाँलाई कसरी हिँड्नलाई पर्छ मलाई थाहा छैन।
उहाँ अहिले छोडेर दौडेपछि अनि हिँड्नुहुन्छ, अहिले चाहिँ हिँड्नुहुन्न उहाँ।
उहाँलाई एउटा चिजले चना परिरहेको छ, त्यही भएर अलि ढिलो।
आहा कस्तो दामी मुला।
ल ल ल हामी हिँड्दैछौँ, हिँडिरहेको छौँ यता यता। करिब करिब अब हामी 10 मिनटको हामी ठुलो भएर पुग्नेछौँ।
10 मिनट छुट्टु भने
ठुलो भएर करिब करिब ठुलो लाग्छ, 10 मिनट जति लाग्ला। त्यसपछि हामी अब रुममा पुगिहाल्नेछौँ। करिब करिब 20 मिनटको त हामी रुममै पुग्छौँ। अब बिहान हामीले भात र खायो सिन्की झोल।
निक्लिसक्यो।
खिचडी अहिले खाने भन्ने कुरो छ।
भाइ हामी एकदमै छिटै आइपुग्यौँ, तर हामी चढ्न लाग्थ्यो नि त्यो गाडी अझै आइपुगेको छैन जस्तो लाग्छ मलाई।
हाम्रो बाँकी यात्रा भनेको
जामले गर्दाखेरि हामी यहाँ हिँड्दै आइसक्यौँ। ल आइयो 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 आइयो, हिँड्दा हिँड्दै आइयो।
अघि हामी यहीँ गएको चिन्ने होला।
हामी कहाँ आइयो भन्दाखेरि भगवान् पाउ आइसक्यो।
भवन पथ
भगवान् पाउ हो कि भगवान् पथ हो? भगवान् पाउ कि भगवान् पथ हो? भगवान् पाउ होला नि। भगवान् पाउ हो कि भगवान् पथ हो?
भवन पथ भन्छ भवन पाउ हो,
भगवान् पाउ हो। भगवान् पाउ भनिरहेको थिएँ। भगवान् पाउ हो कि भगवान् पथ?
भवन पथ भन्नु
ए यो गाडी नै आयो। ए सँगसँगै हुँदो रहेछ त।
तल्ल आयो
ए खाली पो रहेछ होइन।
हुन्छ। अलि चाँडै त्यहाँ हुन्छ, म कति बिच बेला
आज हामी हिँड्दै हिँड्दै रत्नपार्कबाट स्वयम्भू चाहिँ आयो है।
यहाँ सस्तो सस्तो छ नि
खासै ठुलो कुरा त होइन, त्यही पनि हामी सधैँ गाडी चढ्ने गरेका थियौँ होइन, गाडीमा आउने गर्थ्यौँ। आज गाडी एकदम जाम थियो माघीको कारणले, त्यो भएर हामी चाहिँ हिँड्दै आयौँ। ल गाइजहरू तपाईँहरूले यसो हिँड्ने कोसिस गर्नु होला। लामो बाटो ल्यायो कि छोटो बाटो ल्यायो? बाटो चाहिँ ल्यायो होइन। अहिले माथिबाट जाउँ भन्दाखेरि यो साइडबाट ल्यायो। अब कति टाइम लाग्छ हेरौँ। हामी चाहिँ अब पुग्ने भनेको अब
अब हाम्रो 15 मिनटमा हामी 15 मिनटमा भेटौँ। अब थाहा छ बाटो यो
हामी कहाँ पुग्दैछौँ?
यो ठाउँलाई पनि के भन्छ
तर सँसँ भइसक्यो। आगो ताप्नु जाने हेर, गर्मी भइरहेको छ हिँड्दा हिँड्दै कि आगो ताप्नु है। यस्तो आगो तापिरहनु भएको रहेछ यहाँ।
मलाई
सिन चाहिँ बवाल आउँदो रहेछ यहाँबाट ट्याक्क। फाइनली हामी स्वयम्भू पनि अब कट्न थालिसक्यौँ। हामी यहाँबाट बाई बाई हुन थाल्यौँ स्वयम्भू एरियाबाट।